प्रत्यक्ष रूपमा पीडितका 6 जना, मृतकका 6 जना परिवार र 12 जना घाइतेहरू यो प्रत्यक्ष प्रसारणमा सहभागी हुनुहुनेछ। जुम मार्फत जोडिने कोसिस गरिरहेका छौँ। अब करिब 2-3 मिनटमा हामी कार्यक्रम सुरु गर्नेछौँ। यहाँहरूकै माझ पश्चिम रुकुम सोती नरसंहार सहयोग सङ्कलन अभियानको उद्घोष गरेका थियौँ। यहाँहरूकै प्रचार प्रसारको माध्यमले, यहाँहरूकै सहयोगको कारणले गर्दा आज हामी यो पहिलो चरणको अभियान सम्पन्न गर्न सकेका छौँ र पहिलो चरणमा सफल भएका छौँ। यो पहिलो चरणको कार्यक्रममा रकम हस्तान्तरणको योजना गराएका छौँ। अघि मैले भनिसकेँ, यस कार्यक्रममा रुकुमबाट जुमको माध्यमबाट पीडितका 6 जना मृतक परिवारका परिवारहरू, 12 जना घाइतेहरू अहिले प्रत्यक्ष रूपमा हामीसँग संलग्न हुनुहुन्छ र हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराएका छौँ। आजको यस कार्यक्रमलाई मैले औपचारिक रूपमा अगाडि बढाउनको निम्ति यहाँहरू समक्ष अनुमति माग्दछु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा थालनी गर्नको निम्ति यस पश्चिम रुकुम सोती नरसंहार सहयोग हस्तान्तरण कार्यक्रमका सभापति यस कुमारज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो हाम्रो कार्यक्रममा प्रमुख अतिथिका रूपमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई हामीले पाएका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। वास्तवमा अहिले जुन रुकुममा घटना घट्यो त्यो घटनाबाट हामी सबै मर्माहित छौँ। त्यसमा सांस्कृतिक रूपान्तरण पनि आजको आवश्यकता हो भन्ने अनुभूति गरेका छौँ र मदन कृष्ण श्रेष्ठलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा नै पूर्व मन्त्री एवं संविधान सभा सदस्य माननीय जितु गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको निम्ति भेरी नगरपालिकाका प्रमुख सीपी घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको निम्ति गोविन्द विक्रम शाहज्यूलाई पूर्व मान्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको निम्ति नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव प्रेम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको निम्ति वरिष्ठ लोकगायक कुलेन्द्र विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै फेरि पनि आमन्त्रित अतिथिहरूको उपस्थिति भएमा हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ र सबैभन्दा पहिला यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरूलाई स्वागत गरिदिनु हुनको निम्ति गायक अमृत खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालक तथा राष्ट्रिय कलाकार समूहका महासचिव हुनुहुन्छ। हामीले जब 10 गते जेठको 10 गते जुन एउटा ऐतिहासिक आधुनिक इतिहासको एउटा कालो टीकाको रूपमा हामीले लिने गर्छौँ, नमराज विक लगायत 6 जनाको मृत्यु, त्यसै गरी दर्जनौँ घाइतेहरूको उद्धारको लागि उनीहरू जो साथीहरू समस्यामा पर्नुभयो, उहाँको मृतक र बिरामी जुन घाइते हुनुहुन्छ त्योभन्दा पनि अर्को पीडा उहाँहरूलाई अभावको धेरै अभाव छ भन्ने कुरा हामीले जानकारीमा पायौँ र आफैमा लोकप्रिय गायक नायक आदरणीय दाइ यश कुमारको संयोजकत्वमा हामीले केही सहयोग रकम सङ्कलन गर्ने यताति केही भए पनि सहयोग होस् भन्ने हिसाबले तपाईँहरूकै बिचमा यसरी नै हामीले यही रिपोर्टर्स क्लबबाट उद्घोष गरेका थियौँ र आज त्यही हामीले राखेको उद्देश्य अनुसार पहिलो चरणको यो कार्यक्रम आज तपाईँहरूको बिचमा यसरी हामीले यसरी कार्यक्रम सम्पन्न गऱ्यौँ, हामीले एउटा सानो उद्देश्य पुरा गऱ्यौँ भनेर तपाईँहरूको बिचमा जसरी आइरहेका छौँ, हामीलाई त्यति गौरव पनि भइरहेको छ। र आजका प्रमुख अतिथि जो नेपाली कलाकारिता क्षेत्रका एकजना धरोहर हुनुहुन्छ, जसका नामले पनि कलाकारिता क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो कलाकारिताको एउटा जुन गर्व गर्न लायक छ, उहाँबाट आज हामीले यो रकम हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। र यसमा हाम्रो यो जुन रकम सङ्कलनमा पनि तपाईँहरू सबै पत्रकार साथीहरूको अत्यन्तै ठुलो र महत्त्वपूर्ण सहयोग रह्यो भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा प्रत्येक उद्देश्यहरू पुरा गर्नका लागि, प्रत्येक आकाङ्क्षाहरू पुरा गर्नको लागि जुन तपाईँहरूको साथ र सहयोग रहिरहेको छ, आगामी दिनमा पनि हामी यसरी नै पत्रकार साथीहरूको साथ र सहयोग रहने अपेक्षा पनि गर्दै आज यो हस्तान्तरण कार्यक्रममा यति धेरै साथीहरू उपस्थित भइदिनु भएको छ। हामीले गरेका यी क्रियाकलापहरूलाई सामाजिक सञ्जालहरू मार्फत, तपाईँहरूका समाचारहरू मार्फत कुना कुनामा पुर्याइदिनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु। र यो तपाईँहरूले प्रेषण गरेको समाचारबाट थप अन्य कामहरू पनि गर्नको लागि उत्साह हामीलाई जाग्नेछ भन्ने पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि र सबै पत्रकार साथीहरूलाई यो नमराज विक लगायत आधी दर्जनको मृत्यु र एक दर्जनभन्दा बढी घाइतेहरूलाई सहयोग स्वरूप हामीले एउटा टार्गेट राखेका थियौँ। हामीले 5 लाख जति पैसा जम्मा गर्ने, त्यो 5 लाख रकमबाट मृतकलाई एउटा क्याटेगोरीमा र घाइतेहरूलाई एउटा क्याटेगोरीमा वितरण गर्ने भनेर एउटा टार्गेट राखेका थियौँ। त्यही टार्गेट अनुसार हामीले रकम जम्मा गरिसकेपछि यो अलिकति पारदर्शी पनि हुनुपर्छ भन्ने हिसाबले सबैजना पत्रकार साथीहरूको बिचमा हाम्रा धेरै नगरपालिकाका मेयर जो जनताका प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारका प्रमुख हुनुहुन्छ, उहाँ मार्फत हामीले जानकारी गरायौँ भने पक्कै पनि सही बेलामा सही समय हामीले जम्मा गरेको रकम सही ढङ्गले पुग्छ भन्ने आशा गर्दै उहाँलाई पनि हामी त्यति धेरै लामो बाटो यो महामारीको कारणमा पनि हामीले आग्रह गरेर हाम्रो अनुरोधलाई स्वीकारेर उहाँ आइदिनु भयो, उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सङ्कलित रकममा सहयोग गर्नुहुने देश तथा विदेशबाट जसले सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिँदै बाँकी कुरा हाम्रा कार्यक्रमका सभापति यसै राष्ट्रिय कलाकार समूहका प्रमुखले पनि भन्नुहुनेछ भन्दै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको अन्तिम समयसम्म रहनको लागि आग्रह पनि गर्दै म अमृत खाती यहाँको बिचबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
धन्यवाद अमृत खातीज्यू। उहाँ यो अभियानमा पनि असाध्यै सक्रिय हुनुहुन्छ। त्यति मात्र होइन, रुकुम घटनालाई नै केन्द्रित गरेर उहाँले गीत सङ्गीत मार्फत पनि आफ्ना आवाजहरू बुलन्द गर्नुभएको छ। अब म यहाँहरू समक्ष यो एउटा छोटो प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ, त्यसलाई पढेर सुनाउने अनुमति चाहन्छु। अपराधको अगाडि कानुन नझुकोस्, असत्यको छायामा सत्य नलुकोस्। पश्चिम रुकुम सोती नरसंहार सहयोग हस्तान्तरण कार्यक्रम, राष्ट्रिय कलाकार समूह। प्रेस विज्ञप्ति। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्ल थरकी युवती र जाजरकोट चारदाना गाउँका नवराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीहरू लिएर आऊ भनी बोलाएपछि नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको कुटाइले पुगेन रहेछ, आज नमारी छाड्दिन भन्दै अध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरी वडाध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु मानिसहरू सहभागी भई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टिकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द शाहीलाई मारेर भेरी नदीमा फालिएको छ। सयौं जनाको हुल हुज्जत र घेराबन्दीकोले 12 जना युवकलाई थिलो थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाइएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यान आकर्षण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा नै धेरै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी धार्मिक आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरलै इतिहासलाई बिर्साउने सोती नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। यस घटनाले साहित्य तथा सङ्गीत संस्कृतिको क्षेत्रमा अनवरत सङ्घर्ष गर्दै समाज र राष्ट्रको अनुपम योगदान पुर्याइरहेका यसै समुदायका हामी कलाकारहरू झनै मूर्छित भएका छौँ। तसर्थ नवराज विकसहित 6 जना युवाको हत्या प्रकरणलाई साँचो न्याय र सहयोगका लागि मृतक परिवारका 12 जना घाइते परिवार 12 जना घाइते तथा कानुनी प्रक्रियालाई सहयोग पुर्याउन कोभिड-19 को कहर र लकडाउनको विषम अवस्थामा पनि भर्चुअल माध्यमबाट भेलाको तयारी गरी दलित कलाकारहरूको भेला आयोजना गरी 2077 साल जेठ 5 गते एस कुमार अध्यक्ष र कृष्ण गजमेर महासचिव रहने गरी रुकुम पश्चिम सोती नरसंहार सहयोग सङ्कलन राष्ट्रिय अभियान राष्ट्रिय कलाकार समूह स्थापना गर्यौं। मिति 2077 साल जेठ 11 गते यही स्थानमा पत्रकार सम्मेलन गरी हाम्रो अभियानका कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणको कार्यक्रम सहयोग सङ्कलन अभियान सम्पन्न गरी पीडितहरूलाई रकम हस्तान्तरणको लागि आज यस सहयोग रकम हस्तान्तरण कार्यक्रम आयोजना गरेका छौँ। योजनाबद्ध रूपमा गरिएको रुकुम पश्चिम चौरजहारी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूहले घटनाका पीडितहरूको आर्थिक अवस्था अत्यन्त नाजुक रहेको सूचना प्राप्त भएपछि आर्थिक रूपमा सहयोग गर्नुपर्ने आवश्यकता महसुस गरी आर्थिक सहयोग सङ्कलनको अभियानलाई तीव्र रूपमा अगाडि बढायौँ। आर्थिक सहयोगको लागि फेसबुक एकाउन्ट गोफन्डमीबाट आह्वान गर्नु व्यक्तिगत रूपमा शुभचिन्तकहरूसँग सहयोगको लागि अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर युएसबाट 2,89,500, अस्ट्रेलियाबाट 86,400, युकेबाट 15,000, गोफन्डमीबाट 65,300, क्यानाडाबाट 50,000, उषाबाट 10,000, राजु परियारबाट 5,000 गरी जम्मा हामीसँग 5,21,200 रुपैयाँ जम्मा भएको छ। त्यो रकम मृतकका प्रत्येक परिवारलाई 50,000का दरले 3 लाख, प्रत्येक घाइतेलाई 10,000का दरले 1,20,000 र कानुनी प्रक्रियाका लागि 80,000 गरी जम्मा 5 लाख रुपैयाँ हामी आज भेरी नगरपालिका प्रमुख सिपी घरती मार्फत पीडितहरूलाई हस्तान्तरण गर्दछौँ। यस कार्यक्रमको व्यवस्थापनमा 21,200 खर्च भएको पनि जानकारी गराउँदछौँ। अन्तमा यस अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू र पत्रकार बन्धुहरूप्रति हामी आभारी छौँ। अध्यक्ष एस कुमार, महासचिव कृष्ण गजमेर, रुकुम पश्चिम सोती नरसंहार सहयोग सङ्कलन राष्ट्रिय सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह। विशेष गरी हाम्रो अभियानको बारेमा यहाँहरूलाई मैले केही कुराहरू राखेँ। अब हामी अघि विज्ञप्तिमा भनिएको रकम हस्तान्तरण गर्न गइरहेका छौँ। रकम हस्तान्तरण गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई उठिदिनु हुन पनि अनुरोध गर्छु र चेक हस्तान्तरण गरिदिनु हुनका निम्ति यस कार्यक्रमका सभापति, यस अभियानका अध्यक्ष एवं संयोजक, यस ट्रान्सपोर्टेसनमा यातायातमा लाग्ने खर्च त्यो पीडितहरूको घाँस काटिनेछ, त्यसैले पनि हामी त्यहाँ पुग्नु हुँदैन। कुनै माध्यमबाट त्यही खर्च जुन थोपा थोपा पसिना बगाएर थोपा थोपा सङ्कलन गरेर विदेशबाट ती पीडितहरूका लागि राहत उपलब्ध गराउनको निम्ति हामीलाई माध्यमका रूपमा हाम्रा विदेशमा रहनुहुने महानुभावहरूले स्वीकार्नु भएको छ, उहाँहरूले विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई अरू कतै पनि खर्च नगरिकन उहाँहरूले प्रत्यक्ष रूपमा नै पाउने वातावरण होस् भन्ने हामीले चाहिरहेका थियौँ। आज मैले यो अर्थमा भाग्यमानी मान्न चाहेँ। हाम्रो विगत लामो समयदेखि रुकुमको जुन नरसंहारमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँकै योगदानले गर्दा आज ती पीडितहरूले न्याय पाउने अवस्था सिर्जना भएको छ। सिपी घरतीज्यू भेरी नगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँकै हातमा हामीले यसरी सहज रूपमा रकम हस्तान्तरण गरेर उहाँ मार्फतै पीडितहरूलाई रकम पुग्ने माध्यम बनेको छ। त्यसका लागि पनि हामी विशेष गरी भेरी नगरपालिका प्रमुख सिपी घरतीप्रति हामी आभारी छौँ। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी निर्धारित समयमा कार्यक्रम सक्नेछौँ। एकदमै छोटो मन्तव्यबाट कार्यक्रमको सुरुवात गर्नेछौँ। मन्तव्य राखिदिनु हुनको निम्ति नेपाल पत्रकार महासङ्घका सचिव, केन्द्रीय सचिव रेम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्णजीलाई। यस कार्यक्रमको अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू, यहाँ सबैलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र खास गरी आजको यो कार्यक्रम यो राष्ट्रिय कलाकार समूहले आयोजना गरेर जुन किसिमको यो अभियान सुरु गर्यो, त्यसको लागि म यस कुमार लगायत सम्पूर्ण यो टिममा आबद्ध सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, अत्यन्तै नाट्य क्षेत्र लगायत यो के अरे चलचित्र क्षेत्रमा धेरै सामाजिक परिवर्तनका लागि विभिन्न विधाबाट विभिन्न क्षेत्रबाट उहाँहरूले धेरै योगदान पुर्याउनु भएको छ। त्यस्तै गरी हाम्रै समुदायका कलाकारहरू हुनुहुन्छ। यो महत्त्वपूर्ण फोरमबाट खास गरी आज यो रुकुममा भएको घटनाको लागि जसरी यो सहयोग स्वरूप कलाकारहरूले यो अभियान सुरु गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र खास गरी म उहाँ सबैलाई वास्तवमा सल्युटै गर्न चाहन्छु। कलाकारहरूको भूमिका भनेको नाच्ने र गाउने या आफ्नो कला मात्रै प्रदर्शन गर्ने होइन। सामाजिक अभियानमा संसारभरिकै अभियान हेऱ्यो भने पनि कलाकारहरूले धेरै सामाजिक परिवर्तनहरू गर्न, धेरै राजनीतिक परिवर्तनहरू गर्न र समाजभित्र भएका धेरै प्रकारका कुरीति, विसङ्गति, विभेद, अन्याय, अत्याचारहरूको विरुद्धमा आफ्ना विभिन्न के अरे यो विभिन्न कलाहरूबाट चाहिँ जनचेतनाहरू जगाउने काम हुन्छ। पण अब कलाकारहरू विश्वकै अरू देशका कलाकार हेऱ्यो भने पनि विभिन्न खाले विपदहरूमा, खास गरी यो पहिरो, बाढी, भूकम्प लगायत विभिन्न प्रकारका रोगहरू लगायत भोकमारी लगायतका विभिन्न खाले विपदमा पनि कलाकारहरूले विभिन्न यस्तै किसिमको अभियानहरू शिक्षा दिनेदेखि लिएर जनचेतना जगाउनेदेखि लिएर आर्थिक रूपमा पनि सहयोग गरेका यस्ता धेरै के अरे हामीले यस्ता अनुभवहरू सुनिरहेका छौँ। यही क्रममा मलाई लाग्छ सायद यो राष्ट्रिय कलाकार समूहले पनि हामीले आफ्नो कला सँगसँगै हामीले आर्थिक रूपमा पनि हामीले ती पीडित अन्यायमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ भनेर जुन किसिमको अभियान सुरु गर्नुभयो, यो अत्यन्तै सराहनीय छ, अत्यन्तै धन्यवादी छ। यो खास गरी मलाई लाग्छ यो कार्यक्रम रुकुम घटनाको लागि मात्र नहोस्, यो अनन्तसम्म निरन्तर रूपमा नेपालमा यस्ता खाले विभिन्न खाले समस्या आउँछन्। दलित समुदायका यस्ता पीडितलाई मात्र होइन, अन्य समुदायका जस्तो बलात्कारमा परेकादेखि लिएर विभिन्न दुर्घटनामा परेकादेखि लिएर यो बाढी, पहिरो, भूकम्प लगायत विभिन्न यस्तो यस्तो समस्या परेका मान्छेहरूलाई भोका र खास गरी सडकमा बस्ने मान्छेहरूलाई सहयोग गर्नको लागि यी तपाईँहरूको सहयोग साँच्चै ती मान्छेहरूसम्म पुगोस् भन्ने पनि म चाहन्छु। र यो तपाईँहरूले मलाई लाग्छ सायद यसमै यतिमै अन्त्य त गर्नु नहोला र यो निरन्तर तपाईँहरूको अगाडि बढोस्। यसमा सम्पूर्ण मलाई लाग्छ पत्रकारहरू, नागरिक समाजहरू, मानवाधिकारवादीहरू लगायत नेपाल सरकारका सबै सङ्घले यसमा तपाईँहरूको यो समूहलाई, यो अभियानलाई मलाई लाग्छ सबैले हातमा हात मिलाउँदै साथ पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो धेरै महत्त्वपूर्ण काम छ। सायद यो धेरै महत्त्वपूर्ण काम गर्नुभएकोमा मलाई लाग्छ र जसरी तपाईँले यो इनिसिएसन लिनुभएको छ, इतिहासले मूल्याङ्कन गर्छ। किनकि हामीले समाजभित्र पुर्याएका कन्ट्रिब्युसनहरू तत्काललाई मान्छेहरूलाई किन लाग्छ भने होइन, हाम्रो काम यो हो र हामीले पैसा उठाउने बाँड्ने होइन, हाम्रो त काम भनेको कलाकारिता गर्ने हो, नाच्ने गाउने या आफ्नो प्रस्तुत त्यो मात्रै होइन, समाजमा मान्छेको आवश्यकता अनुसार प्रस्तुत हुने हो भने अहिले त्यहाँनिर तपाईँको के अरे आर्थिक रूपमा सहयोग गर्नुपर्ने स्थिति भयो भने त्यहाँ हामीले सहयोगको लागि लाग्यौँ। त्यसले गर्दा यो काममा मलाई लाग्छ यसमा दलित समुदायका मात्र होइन, जस्तै आज मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, जस्तै यस्तै उहाँहरू जस्ता धेरै सामाजिक परिवर्तनमा सामाजिक परिवर्तन चाहनेहरू व्यक्तित्वहरूलाई पनि राखेर यो साँच्चै नेपाली समाजमा गरिबी, भोक लगायत पछाडि पारेका समुदायको सहयोगको लागि चाहिँ निरन्तर तपाईँहरू लाग्नुहोस् भन्ने पनि मेरो अनुरोध हुन्छ। र तपाईँहरू त्यसको लागि त्यो निरन्तर लाग्नको लागि हामीले पूर्ण रूपमा सपोर्ट गर्नेछौँ। र खास गरी तपाईँले जुन गरेको इनिसिएसन छ यसलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै म धेरै बोल्नुपर्ने छैन। यो इनिसिएसन निरन्तर जाओस् र तपाईँको यो अभियानले साँच्चै नेपाली समाजमा सामाजिक परिवर्तनको लागि धेरै ठुलो कन्ट्रिब्युसन पुऱ्याउँछ। यो मलाई लाग्ला तपाईँको हामीले दिएको थोरै पैसाले के हुन्छ र है, धेरै ठुलो के अरे मान्छेको भोकहरू टार्न सहयोग गर्छ, पढ्न नपाएको कापी किन्नलाई चाहिँ टार्छ, सानो झुपडी नबनेका मान्छेलाई झुपडी बनाउनलाई यसले सहयोग गर्छ, भोकै सामान्य उपचार नपाएका मान्छेलाई उपचार गर्नलाई चाहिँ सहयोग पुऱ्याउन सक्छ लगायत धेरै काममा मलम लगाउने काम गर्ने भएको कारणले र तपाईँले दिएको यो सहयोगले धेरै अर्थ पनि लाग्छ, समाजमा धेरै ठुलो म्यासेज पनि पुर्याउने भएको कारणले तपाईँले त्यो जुन किसिमको अभियान सुरु गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। र साथीहरू हामी तपाईँहरूको पछाडि छौँ, तपाईँ निरन्तर लाग्नुहोस्। यसको लागि मलाई सम्पूर्ण पत्रकार साथीहरूको सहयोग गर्नुहुन्छ भन्दै फेरि पनि तपाईँहरूको यो सहयोगप्रति र सम्पूर्ण जसरी मदन कृष्ण आउनुभयो, हामी पूर्व मन्त्रीज्यू जितु गौतम लाग्नु भएको छ निरन्तर रूपमा यो लाग्नको लागि जसरी उत्प्रेरणा प्रदान गर्नुभएको छ तपाईँलाई फेरि पनि धन्यवाद दिँदै, जसरी नगर प्रमुख आउनुभएको छ तपाईँ सबैजनालाई र पूर्व सांसद आउनुभएको तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै, तपाईँ आज यहाँ मात्रै होइन, तपाईँ निरन्तर आफ्नो ठाउँबाट आज हिजोका बितिहाले हिजो के भयो भन्ने भन्दा पनि हिजो यस्ता घटनाहरू हामी समाजमा भइरहेका छन्, आज हामी समीक्षा गर्ने दिन छ, भोलि अब यस्ता घटनाहरू नघटुन्। त्यो घटनाहरू नहुनको लागि हाम्रो अभियान कलाकारिताको क्षेत्रबाट गर्ने अभियान, पत्रकारबाट गर्ने अभियान, सांसद भएर गर्ने अभियान या नगर प्रमुख या स्थानीय जनप्रतिनिधि गर्ने भएर गर्ने अभियानमा चाहिँ सबै दृढतापूर्वक अगाडि बढ्नको लागि पनि म सबैलाई अनुरोध गर्दै म यहाँहरूलाई साँच्चै अबका भोलिका दिनमा कुनै पनि चेली बलात्कारको उसमा नपरोस्, कुनै पनि दलित छुवाछुतको रूपमा हत्या हुन नपरोस् या कुनै पनि मान्छे कुनै पनि प्रकारको विभेद भोग्न नपरोस्, त्यसको लागि सबै क्षेत्रबाट सबैजना हातमा हात मिलाएर साँच्चै समान नागरिक समान ह्युम्यानिटीको लागि चाहिँ हामी यो कमन ड्रिम खास गरी समान किसिमको सपना प्राप्ति गर्नको लागि सँगै लडौँ भन्दै यहाँ सबैलाई म धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव रेम विश्वकर्माज्यू, उहाँ आफै पनि अभियन्ता हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ र सञ्चार क्षेत्र मार्फत, अधिकारको क्षेत्र मार्फत दलित मुक्तिका लागि उहाँहरूको यो अमूल्य योगदानप्रति हामी आभारी पनि छौँ। र उहाँले भने जस्तै वास्तवमा समाजमा रहेको जातीय विभेद भनेको सांस्कृतिक समस्या हो, संस्कारको समस्या हो। त्यो संस्कार र संस्कृतिबाट मुक्त हुनको निम्ति ब्राह्मणवादी समाजलाई, चिन्तन बोकेका मानिसलाई उहाँको बाल संस्कार, गर्भ संस्कार, पारिवारिक संस्कारदेखि लिएर विभिन्न संस्कारले जकेडेको छ। त्यसैले उहाँहरू अपराधको भागीदार बन्नुभएको छ, अपराधी बन्नुभएको छ। उहाँहरूलाई त्यो अपराधबाट मुक्त गराउनको निम्ति हामी कलाकारहरू सांस्कृतिक रूपान्तरण मार्फत जनचेतना जगाउँदै उहाँहरूमा रहेको भ्रमलाई चिर्नको निम्ति प्रतिबद्ध छौँ र यही उहाँहरूले अपेक्षा गर्दै हामीलाई सुझाव दिनुभएको छ। रेम विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति विशेष गरी रुकुममा अहिले सोती नरसंहारको घटनाको अवस्था कस्तो छ, कसरी त्यहाँका पीडितहरू, त्यहाँको न्याय प्रक्रियाहरू के कस्तो भइरहेको छ, सुरुको अवस्थामा के थियो भन्ने विषयमा पनि प्रकाश पार्दै आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति भेरी नगरपालिकाका प्रमुख सीपी घरतीज्यूलाई म आमन्त्रण गर्दछु।
सङ्कलित रकम हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन गरिराख्नुभएका नेपालकै चर्चित कलाकार हाम्रो आदरणीय अग्रज हाम्रो मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी यो पीडितको पक्षमा लगातार लगातार हामी दूरदराजमा काम गरिरहँदा पनि यहाँबाट चाहिँ आफ्नो अभिभावकत्वको सम्पूर्ण ढङ्गले भूमिका निर्वाह गरिरहनुभएका पूर्व सामान्य प्रशासन मन्त्री सभासद जितु गौतमज्यू, पूर्व सांसद गोविन्द विक्रम शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, एकमुष्ट हजुरहरू सम्पूर्ण सबैलाई नमस्कार तथा हार्दिक अभिवादन। सर्वप्रथम त म छोटकरी भन्नुपर्दा धेरै नलम्ब्याइकन यो मानव इतिहासमा अझ नेपालको सन्दर्भमा भन्नुपर्दा जनताकै प्रतिनिधिहरूले संविधान लेख्ने एउटा चाहिँ सुनौलो अवसर पाएको यो मुलुक, जसले संविधान सभाद्वारा जनताद्वारै निर्वाचित हाम्रो सभासदज्यूहरूले एउटा सुन्दर संविधान दिएर जानुभयो र त्यो संविधानले सबै किसिमका जातीय विभेदहरूको अन्त्यको कुरा त्यहाँको संविधानको धारा उपधारादेखि सम्पूर्ण खण्डहरूमा चाहिँ त्यो कुरालाई निमिट्यान पारिदिएको छ। यो विभिन्न किसिमको शान्तिपूर्ण जनआन्दोलनहरू अथवा एक किसिमको अर्को जनयुद्ध र विभिन्न किसिमका चाहिँ आन्दोलनका प्रकृतिहरू छन्। ती सम्पूर्ण आन्दोलनहरूका प्रकृतिहरू पुरा गरेर एउटा निकै सुन्दर समयमा निकै सुन्दर ढङ्गले लेखिएको संविधानले त्यो कुरालाई वर्जित गरेको छ। तर दुर्भाग्यपूर्ण कुरा, जहाँ हामीले त्यो रोल्पा रुकुम सल्यान जाजरकोट भनेको स्वभावले अझ त्यसले विशेष महत्त्व राख्छ। यो सबै प्रकृतिका जातीय विभेदको अन्त्यको विशेष महत्त्व राख्छ। त्यो ठाउँमा यस्तो त्रासदीपूर्ण घटना एउटा जातीय कारणले गर्दा मैले बारम्बार भन्ने गरिरहेको छु, मैले घटना घटेको दिनबाटै मैले डे वानदेखि लिएर अहिलेसम्म त्यसका अभियुक्तहरू जो 24 जना, 24 2 26 जना अहिले पूर्वपक्षमा जेल चलाउनु भएका छन्, यो जेलसम्म आइपुग्दाखेरि यो चाहिँ अन्तर्जातीय प्रेम विवाहबाट उठान भएको यो चाहिँ एउटा दुर्लभ घटना, नेपालको सन्दर्भमा दुर्लभ घटना, शान्ति प्रक्रियापछिको यो अत्यन्त अत्यासलाग्दो घटना, त्यो चाहिँ अहिले आइपुग्दा यो समयसम्म आउँदाखेरि हामीले बारम्बार त्यही भन्ने गरेका छौँ। त्यसो भएले गर्दा हामी कुनै पनि हालतमा संविधानमा लेखिएको कुराहरू, कानुनमा चाहिँ एउटा लिपिबद्ध भएको कुराहरू हामीले कुनै पनि हालतमा हुबहु अनुसरण गर्ने, त्यसलाई चाहिँ पालना गर्ने, गराउने र यो देशलाई समृद्ध बनाउने अभियानमा हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति भेरी नगरपालिका जाजरकोट बढिरहेको छ र म आफै नगर प्रमुख भएको हैसियतले त्यो कुरालाई बिना हिचकिचाहट, कसैको डर, कसैको लोभ लालचमा नलाइकन हामीले यो केसलाई, यो दुर्लभ घटनालाई र पीडितको पक्षमा पीडितलाई न्याय दिने सन्दर्भमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यसो भएले गर्दा तपाईँसँग हामी पनि छौँ है भनेर मलाई चाहिँ मेरो जितु गौतम, हाम्रो आदरणीय अग्रज नेतृत्व, उहाँले बारम्बार भनिरहनु भएको थियो। र यो एउटा एकदमै सहन नसकिने, एकदमै एकदम अत्यासलाग्दो घटना, यो घटनाको विरोधमा धेरै साथीभाइहरू चाहिँ यसमा चाहिँ लामबद्ध भएर आएको। यहाँ सर सुनाजीलाई देख्दैछु, उहाँ लन्डनबाट पनि भन्दै हुनुहुन्थ्यो कुनै पनि हालतमा पीडितले न्याय दिने कुरामा चाहिँ पछि हट्नु हुँदैन है, उहाँले भनिरहनु भएको थियो। यहाँ यस कुमारज्यू एकदम उहाँले यो कुरा लागेर यस कुमारजीलाई यहाँ अभियानै चालेर हामी यो अवस्थामा आइपुगेका छौँ। त्यसो भएले गर्दा उहाँहरू सम्पूर्ण सबैलाई म भेरी नगरपालिका जो पीडितहरूको भएको वासस्थान भएको म नगरपालिका, त्यसको तर्फबाट सम्पूर्ण ढङ्गले पीडितको परिवारको तर्फबाट, घाइतेहरूको परिवारको तर्फबाट एकमुष्ट रूपले तपाईँहरूलाई हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म अहिले पनि के यो सङ्घीय मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा प्रवेश गरिसकेपछि करिब 60 देखि 65 लाखमा रहेका दलितहरू यो मुलुकको प्रधानमन्त्री हुने कन्टेन्ट्स क्यारेक्टर बोक्छ भन्ने मेरो विश्वास छ। र एउटा प्रेम, एउटा चाहिँ जाति विभेदको कारण प्रेममै संलग्न भएको कारण यस्तो ज्यानै गुमाउने दिन दहाडै यो घटना अब दोहोरिनु हुँदैन। यस्तो घटना अब सधैँको लागि अन्त्य हुनुपर्छ। त्यसो भएले गर्दा यो अभियानमा हामी दिनरात हामी लागिरहेका छौँ। यो घटना अब अन्तिम घटनाको रूपमा चाहिँ साबित हुनुपर्छ। अब जातीय विभेदकै कारणले गर्दा निम्तिन सक्ने सबै प्रकृतिका यस्ता डरलाग्दा घटनाहरू सदाको लागि अन्त्य हुनुपर्छ। त्यसको निम्ति म व्यक्तिगत ढङ्गले र भेरी नगरपालिका परिवार पनि त्यो ढङ्गले अगाडि बढिरहेको छ र भेरी नगरपालिकाले आफ्नो सूचकसहित विभिन्न चाहिँ अभियानहरू अगाडि बढाइराखेको छ। म अहिले पनि बार बार भन्न चाहन्छु, म बार बार सम्झिराख्न सक्छु, अमेरिकाको जो डाक्टर मार्टिन लुथर किङले भन्नुहुन्छ, the my little four children will live in a nation, they will not judge by colors of their skins but character of their skin, content of their character. भनेको मतलब अमेरिकामा पनि त्यो चाहिँ त्यो कलरकै आधारमा चाहिँ कलरमा तिनीहरूको छालामा भएको कलरको आधारमा त्यसको चाहिँ छुट्याइनु वर्गीकरण गरिनु हुँदैन। कन्टेन्ट अफ the character, त्यसमा क्षमता के छ त्यसको आधारमा चाहिँ छुट्याइनुपर्छ अनि अमेरिका बन्छ, युनाइटेड स्टेट्स अफ अमेरिका बन्छ भने जस्तै यो देशमा पनि 60-65 लाख चाहिँ दलितहरूबाट पनि प्रधानमन्त्री बन्ने चाहिँ त्यो किसिमको क्यारेक्टर कन्टेन गर्छ, राष्ट्रपति हुने कुरा कन्टेन गर्छ। यो देशलाई समृद्ध एउटा चाहिँ सफल देश बनाउने कुरामा त्यो कुरामा अर्थ राख्छ, त्यो कुरामा म दम्बको साथ भन्न चाहन्छु। त्यसो भएले गर्दा जसै कारण यो चाहिँ हिजोका पुराना यो चाहिँ एउटा चाहिँ शासन प्रणालीका अवशेषहरू छ, यो अवशेषहरूलाई निमित्त पार्नको निम्ति हामी अब एकजुट भएका छौँ। यो घटना अन्तिम घटनाहरूमा बन्नुपर्छ, त्यो ढङ्गले हामी लागेका छौँ। जसले अब मैले पनि यो सुरुका दिनमा चुनौतीपूर्ण समयलाई निकै सामना गरेँ। वास्तवमा कसैले पनि यो घटनाको बारेमा खुलेर कुरा गर्न चाहँदैन, यो के हो कसो हो हैन। अब तर म एउटा राजनीतिक कर्मी भएको हिसाबले म त्यो जागिर खान गएको होइन, म अन्य अत्याचार र सबै खालको यो चाहिँ डिस्क्रिमिनेसनको विरुद्ध, इन्जस्टिसको विरुद्ध म लड्नुपर्छ भन्ने सोचमा म लडेँ। तर आज आएर त्यो जो घटनाको चाहिँ जुन अभियुक्तहरू हो, त्यो अभियुक्तहरूको एकदमै चाहिँ सही घटनाका चाहिँ भागीदारहरू होइन, त्यो जो संलग्नकर्ता होइन, उनीहरू कहाँ पुग्न सफल भइयो। अन्तत अब यो घटनाले एउटा फरक मोड लिएको छ र चाहिँ उच्चस्तरीय संसदीय समितिले पनि हामीले बोलेकै टुङ्गोमा जुन 9 सदस्यीय संसदीय समिति गठन भएको थियो, त्यसले आफ्नो अन्तिम प्रतिवेदन पनि प्रस्तुत गरिसकेको छ। त्यसो कारण हामी सही ठाउँमा छौँ। अब हुने सबै खालका विभेदका विरुद्ध हामी लड्ने सङ्कल्प एकदम प्र्याक्टिकल्ली व्यवहारिक ढङ्गले हामी जानुपर्छ। त्यसो भएले गर्दा म यो अभियान निरन्तर छु र मलाई यहाँसम्म साथ पुर्याउनु हुने सम्पूर्ण अग्रज मेरा आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण राज्यको चौथो अङ्ग मिडिया कर्मी साथीहरूले पनि यो कुरा यति भन्दै म चाहिँ आज जाजरकोट यो चाहिँ पीडितहरूकै नगरपालिकावासी भएको हैसियतले, त्यहाँको नगर प्रमुख भएको हैसियतले जे किसिमको सहयोग गर्नुभयो त्यसको निम्ति सहयोगी पवित्र हातहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो यो कार्यक्रम सञ्चालन भइरहँदा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। वास्तवमा यो जातीय विभेदको घटनालाई नगर प्रमुखज्यूले जसरी विस्तृत रूपमा वर्णन गर्नुभयो, त्यो उहाँको साथ, उहाँको सहयोग, उहाँको प्रतिबद्धतालाई हामी सम्मान गर्न चाहन्छौँ। र यो कार्यक्रमको मन्तव्यको क्रम सकिसकेपछि उहाँसँग पनि यहाँहरूले केही जिज्ञासा रह्यो भने, केही यहाँका कोही प्रश्नहरू रह्यो भने हाम्रो यो एउटा प्रश्नोत्तरको कार्यक्रम छ, त्यो समयमा प्रमुखज्यूसँग केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन, बुझिनँ, अरू बोलेरै काम छैन। अब मदन दाई, दुईजना आदरणीय पूर्व मन्त्रीहरू यहाँ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ। अब यो घटनामा पश्चिम रुकुम काण्डको बारेमा हामीले धेरै बहस गऱ्यौँ, तर एउटा राम्रो सुरुवात भएको छ राष्ट्रिय कलाकार समूहबाट। म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सबैले बुझेको, जानेको र नेपाली जनताको मनमा बस्ने एउटा सफल व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू आएर राष्ट्रिय कलाकार समूहलाई उहाँले जुन किसिमको हौसला प्रदान गर्नुभयो, जुन किसिमको एउटा उत्साह प्रदान गर्नुभयो, जुन किसिमको मनोबल उच्च पार्नको लागि सहयोग गर्नुभयो, हामी सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको छ। पश्चिम रुकुम सेतीमा जुन किसिमको नरसंहार भयो त्यसको बारेमा सहयोगको लागि सङ्कलित रकम हस्तान्तरण गर्ने कार्यक्रम छ यो। मलाई किन यसमा खुसी छ भने, हामी सञ्चारकर्मीहरू किन खुसी छौँ भने, हामी सञ्चारकर्मीहरू किन गौरवान्वित छौँ भने, पश्चिम सेती हत्याकाण्डमा सबभन्दा बढी राष्ट्रिय रूपमा यसलाई एजेन्डा बनाउनुको लागि मिडियाको सहयोग र समर्थन यहाँ सबैले प्राप्त गर्नुभएको छ। यो घटनाको बारेमा हामीले आगामी दिनमा अझै सशक्त र प्रभावकारी रूपमा भूमिका खेल्न बाँकी नै छ। जबसम्म दोषीलाई कारवाही हुँदैन, कानुनी प्रक्रियाले अगाडि बढ्दैन, तबसम्म पश्चिम सेती अथवा पश्चिम रुकुम अथवा जेसुकै होस्, तपाईँहरू सबैलाई थाहा छ, हामीले पश्चिम रुकुम हत्याकाण्डमा दोषीलाई कारवाही नभएसम्म हामी सबै नेपालीको मन खुसी हुँदैन। त्यसैले आज म लामो कुरा नभनिकन, इतिवृत्तान्त नबताइकन आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ, यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु राष्ट्रिय कलाकार समूहलाई। किन भन्दाखेरि दान भनेको, सहयोग भनेको, अनुदान भनेको जति दिए पनि मनले दिने हो। किनभने एउटा टिम छ, यो राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको कारणले रिपोर्टर्स क्लब नेपालको तर्फबाट ऋषि धमलाले पनि तपाईँहरूलाई जहिले पनि साथ दिनेछ, सहयोग गर्नेछ। तपाईँहरू एजेन्डामा ऋषि धमला जहिले पनि बहस गर्न तयार छ। र पश्चिम रुकुम हत्याकाण्डको बारेमा पनि सुरुदेखि नै मैले भनेको छु, तपाईँहरूको साथमा र तपाईँहरूले उठाएको एजेन्डाको साथमा राष्ट्रिय कलाकार समूहसँग म आबद्धता र समर्थन र सहयोग जहिले पनि बारम्बार मैले प्रकट गरेको छु। आजको दिन पनि यो प्रकट गर्दै ऐक्यबद्धता जनाउँदै यो घटना जसरी भएको छ, हामी सबै नेपालीको मन रोएको छ। पीडित पक्षलाई हामी सबैले सहयोग गरौँ र यो एउटा सुरुवात हो। आज भोलिदेखि नै हामीले अझै पनि धेरै रकमहरू सङ्कलन गरेर पीडितहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको लागि यो एकदम राम्रो हुनेछ। र पत्रकार जगत पनि यस्तो किसिमको एउटा सहयोग, समर्थन र साँच्चीकै भने आत्मादेखि नै जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न हामी तयार छौँ। रिपोर्टर्स क्लब नेपाल तयार छ। र मैले त यो घटनाको बारेमा यहाँ धेरै नेताहरू हुनुहुन्छ, पश्चिम रुकुम हत्याकाण्डको बारेमा प्राइम टाइम टेलिभिजनमा जनता गुलासमा मैले पहिलो रिपोर्टिङ हामीले गरेका, पहिलो रिपोर्टिङ। त्यसपछि यसको चाहिँ धेरै किसिमको चाहिँ पर्दाफासहरू भयो। आज पनि म आग्रह गर्न चाहन्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताको एजेन्डामा र अहिले जुन किसिमको नवराज विक लगायतको 6 जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारवाही नभएसम्म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यू। वास्तवमा उहाँले सञ्चार माध्यममाबाट होस् या सडकबाट होस्, जुनसुकै क्षेत्रबाट पनि रुकुम घटनाको दोषीहरूलाई कारवाही गर्नै पर्छ भन्ने अठोटका साथ आफूलाई समर्पित र आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आइरहनु भएको छ। आज यो कलाकार समूहले जुन रकम हस्तान्तरण कार्यक्रम गर्दैछ, यसमा हामीले 5 लाख रुपियाँ आज हस्तान्तरण गर्दैछौँ भने उहाँको 10,000को थप सहयोगले 5,10,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र त्यसका निम्ति ऋषि धमलाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो रकम हस्तान्तरण हाम्रो भेरी नगरपालिकाका प्रमुख सिपी घरती मगरज्यू मार्फत हामी पीडितलाई पुर्याउँदैछौँ र सिपी घरती मगरज्यूलाई हामी कार्यक्रमलाई अब निरन्तर अगाडि बढाउँदैछौँ। यसै गरी रुकुम घटनाका जुन पीडितहरू छन् उनीहरूलाई राहत दिने र दोषीलाई कारवाही गर्ने अभियानमा जबसम्म दोषीलाई कारवाही हुँदैन तबसम्म हाम्रो कलाकारहरूको र यहाँहरू सबैको साथ रहनेछ र आगामी दिनमा यस्ता घटनाहरू फेरि समाचार बन्ने छैनन्, घट्ने छैनन् भन्ने अपेक्षाका साथ हामी समर्पित भएर लाग्नेछौँ। अब आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति म अर्का वरिष्ठ अधिकारकर्मी, नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य जितु गौतमज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। र यसै प्रसङ्गमा मैले अलिकति जोड्न पनि के चाहेको भने यो हाम्रो पहिलो चरणको अभियान थियो। पहिलो चरणको अभियानमा राहत सङ्कलन गरेर राहत हस्तान्तरण गर्नु थियो। अब हामी पुनर्स्थापनाको अभियानमा जाँदैछौँ। त्यो पुनर्स्थापनाको अभियान भनेको पीडितहरूको घर बनाउने हुन सक्छ, पार्क निर्माण गर्ने हुन सक्छ अथवा के हुन सक्छ, उहाँहरूलाई जीवन्त रूपमा एउटा परिवर्तनको अनुभूति गर्ने, राहत अनुभूति गर्ने खालको अभियानमा पनि हामी सरिक हुनेछौँ। ती कुरालाई पनि जोड्दै आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति म पूर्व मन्त्री जितु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय कलाकार समूहका महासचिव कृष्ण गजमेरज्यू, राहत सङ्कलन कार्यक्रम हस्तान्तरण समारोहका अध्यक्ष एवं राष्ट्रिय कलाकार समूहका संयोजक, चर्चित गायक, नायक र यो आन्दोलनका सशक्त व्यक्तित्व श्री एस कुमारजी, म फेरि पनि एस कुमारजीलाई दोहोऱ्याउन चाहन्छु। यस गरिमामय समारोहका प्रमुख अतिथि, वरिष्ठ कलाकार, साहित्यकार, समाजसेवी श्री मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी भेरी नगरपालिकाका मेयर, म तपाईहरूलाई चैत 10 गतेको घटना, त्यो राति 9:30 बजे साँझतिर नवराज विकको लास त्यो भेरी नदीमा एकपल्ट तपाईहरूको आँखा त्यहाँ पुगिरहेको होला, म ध्यान आकर्षण गराउँछु। त्यो लासलाई रात नभनिकन पारिपट्टि रुकुम पश्चिम सोती शमशान थियो, आवाजविहीन थियो। वारीपट्टि जाजरकोट भेरी नगरपालिका आक्रोश थियो, पीडा थियो, आँसु बगेका थिए। त्यो बीचमा नवराज विकको लासलाई जसरी बाहिर अवतरण गर्दै गरेको मेयर सिपी घरती मगर, मेयर मात्र होइन, एउटा फेरि पनि यो घटनाको एउटा सशक्त आन्दोलन आज हामीले पाएका छौँ। त्यसै गरी पूर्व सांसद जाजरकोटका श्री गोविन्द विक्रम शाहज्यू छु। जसरी राष्ट्रिय कलाकार समूहले रुकुम पश्चिम सोतीको नरसंहारमा घाइते मृतकहरूप्रति, घाइतेहरूप्रति, सिङ्गो त्यो घटनाप्रति संवेदनशील भएर तपाईहरूकै बीचमा यो राष्ट्रिय कलाकार समूहले वरिष्ठ कलाकार निर शाहको उपस्थितिमा एउटा प्रतिबद्धता व्यक्त गरेको थियो। त्यो प्रतिबद्धतालाई जस्ताको तस्तै यही मञ्चमा अर्का वरिष्ठ कलाकार साहित्यकार मदन कृष्ण श्रेष्ठको उपस्थितिमा कलाकार समूहले स्वयं पीडितहरूको तर्फबाट मेयर श्री सीपी घरती मगरलाई 5 लाख र पछि 10,000, 5,10,000 हस्तान्तरण गर्न पाएको छ। योभन्दा अर्को साहसिक कार्य के हुन सक्छ? हुन त थुप्रै सहयोगी हातहरू जाजरकोट रुकुम पुगेर नै हस्तान्तरण निरन्तर भएका छन्, त्यो आफैमा महत्त्वपूर्ण छ। यो लकडाउनको अवधि, बाढी पहिरो बर्सातको बिचमा कलाकारहरूले जुन युक्ति अपनाए यो साँच्चै ऐतिहासिक छ। म फेरि पनि संयोजक एस कुमार, महासचिव कृष्ण गजमेर, अमृत खाती र यहाँ कुलेन्द्रजी पनि हुनुहुन्छ होला, यहाँ अगाडि आएर एकपल्ट उहाँहरूलाई हामी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। उठिदिनुहोस् तपाईँहरू। खोइ अरू कलाकार साथीहरू, कृष्णजी कता जानु? कृष्णजी आउनुहोस् त। कुलेन्द्रजी, अमृतजी कता जानुभयो? ल तपाईँहरू दुईजना अगाडि बसिदिनुहोस्। हामी सबैले उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। ल वरिष्ठ कलाकार साहित्यकार मदन कृष्ण राई, उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस्। राम्रो काम गर्नुभएको छ। आफ्नो मन्तव्य दिने क्रममा यहाँले आशीर्वाद दिनुहुनेछ। म अत्यन्तै खुसी छु। यो सामान्य काम होइन, जस्ताको तस्तै जे आएको छ त्यही। उहाँहरूले कति एउटा दूरगामी सोच राख्नुभयो। त्यहाँ जाँदा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो 1 लाख स्वयं पीडितले पाउन्, यही मञ्चबाट हस्तान्तरण गर्छु भनेर जुन विश्वास दिलाउनु भयो, सहयोग पनि तपाईँको मृतकलाई, घाइतेलाई र अहिले यो मुद्दा चलिरहेको छ निरन्तर, त्यो 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ। साथीहरू भोलि ठिक समयमा जान नसक्छन्, वकिलहरू नहुन सक्छन्, त्यतातिर पनि ध्यान राखो। 80,000 अहिले प्रारम्भिक कानुनी सहायता जुन सहयोग गरौँ भनेपछि थोरै रकम भए पनि सबैतिर जुन विवेक पुर्यायो यो सामान्य कुरा होइन। त्यसो भएको हुनाले उहाँहरू अभिनन्दनको पात्र हुनुहुन्छ। यस मानेमा पनि मैले अभिनन्दन गर्न चाहेँ। अब रह्यो हामी धेरै कुरा गरौँ। मैले यही मञ्चमा त्यो पहिलो दिन मैले एउटा आशंका उठाएको थिएँ कि त्यही दिन अघिल्लो दिन सुनखेतको बहस भएको थियो र नवराजकी प्रेमिका की आमा प्रकाशी मल्ललाई 1 लाखको धरौटी राखेर अदालतले तारेकमा छोडेको थियो। त्यो दिन मैले खबरदारी गरेको थिएँ, अदालतप्रति प्रश्न उठाएको थिएँ। सबैले यो त अदालतमाथि प्रश्न उठाइयो, यो त त्यति ठिक भएन कि भन्ने खालको सबैतिर कौतूहल जागेको थियो। तर अब अदालत पनि सुध्रिनुपर्छ। अहिले भर्खरै प्रकाशी मल्लको युट्युबमा प्रतिक्रियाहरू आइराखेका छ। आफ्नो अपराध ढाकछोप गर्ने गरी उनको प्रतिक्रियाहरू आइरहेको छ। कति गम्भीर छ। अहिले सर्वोच्च अदालतको घटना, अहिले भर्खरै सर्वोच्च अदालतको प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जबरा र अर्का माननीय न्यायाधीशको इजलासबाट धेरै अघि एउटा दर्दनाक घटना घटेको थियो। आफ्ना श्रीमतीलाई काटी काटी मारेका डिआइजी के कोइराला, रञ्जन कोइराला, रञ्जन कोइरालालाई न्यायमूर्ति, सर्वोच्च न्यायमूर्ति चोलेन्द्र शमशेरले न्याय जसरी पनि फैसला गर्दा हुन्छ भन्ने एउटा नजिर बसाइदिनु भयो। आज सर्वत्र त्यसको निन्दा छ।
सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गर्यो र त्यही न्यायाधीशहरूले यो मुद्दा फेरि चल्न पर्छ, चल्छ भनेर फैसला गर्यो। भने न्यायालय पनि शङ्काको घेरामा रहँदो रहेछ भन्ने कुरो त्यो दिन मैले भनेका थिएँ, पुष्टि भएको। त्यसो भएको हुनाले हामी न्यायालयतर्फ फेरि पनि खबरदारी गरेका छौँ। अहिले देशभरि आन्दोलन चलिरहेको छ। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन संसदमा बुझाइसकेको छ। राज्यको तर्फबाट त्यही ढङ्गको भूमिका खेलिएको छ र हामीलाई विश्वास छ पीडितहरूले, मृतकहरूले न्याय पाउनेछन्, पीडकले हदैसम्मको कारवाही हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसो भएको हुनाले आज पत्रकार साथीहरू त्यसतर्फ अझ चनाखो भएर यो मुद्दाप्रति आफ्नो सरोकार राखिरहनु भएको छ। देशभित्र मात्र होइन, देश बाहिर यसको अत्यन्तै ठुलो चासो छ। मानवाधिकारको क्षेत्रमा सिङ्गो छुवाछुत र जातीय विभेदको विरुद्धमा, अन्तर्जातीय विवाहको पक्षमा सबैतिर न्यायका आवाजहरू उठेका छन्। यो आवाज मर्ने छैन, विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा हामीले त्यति बेला पनि भनेका थियौँ, यो राष्ट्रिय कलाकार समूहका संयोजक एस कुमारको नेतृत्वमा बनेको जुन समूह छ, अब त्यो समूहले एउटा ऐतिहासिक काम गरेको छ। अब अर्को एउटा आयाम, अर्को अभियान हामी फेरि पनि सबै साथीहरू बसेर परामर्श गर्नेछौँ र पीडितहरू साँच्चै उनीहरूको घरविहीन अवस्था छ, उनीहरूको घर छैन, त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यसो भएको हुनाले पीडितहरूको एउटा बसोबासको उचित व्यवस्थापन गर्नको निम्ति भेरी नगरपालिकाका मेयर साहबसँग हिजो मात्रै परामर्श भएको छ। जग्गा उहाँहरूको जग्गा छ भने त्यो जग्गाको नक्साङ्कन गर्ने, घर बनाउन स्वीकृति दिने र इन्जिनियरहरूले नक्सा बनाइदिने यो काम नगरपालिकाले गर्नुपर्छ र भोलि त्यो प्राप्त भएको सहयोग अनुदानहरूलाई हामीले चाहिँ त्यही नगरपालिका मार्फत पीडितहरूको घर निर्माण गर्ने त्योतर्फ पनि हामी जानेछौँ भनेर हिजो परामर्श भएको छ। मेयर साहबले त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले म यो कार्य सहयोग पुर्याउने छु भनेर उहाँले व्यक्त गरिसक्नु भएको छ। अब दोस्रो कार्य भनेको पीडितहरूको घर निर्माण अथवा पुनर्स्थापनाको निम्ति हुनेछ। सँगसँगै ती सांस्कृतिक शहीद घोषणा गरिनुपर्छ भनेर आन्दोलनको माग छ, हामी सबैको माग छ। ती 6 जना होनहार एउटा कर्णधार व्यक्तित्वहरूको त्यो उपयुक्त ठाउँमा स्मृति पार्क अथवा शालिग निर्माण गर्नेतर्फ पनि हामी सोच्नेछौँ, राज्यलाई त्यसतर्फ ध्यान आकर्षण गराउनेछौँ र यसो भएको हुनाले हामी दोस्रो चरणको कार्यक्रम अलिक व्यापक छलफल गरेर हामी अगाडि बढ्नेछौँ। म आशा गर्दछु वरिष्ठ कलाकार साहित्यकार श्री मदन कृष्ण श्रेष्ठ ज्यूलाई पनि यो दोस्रो चरणको अभियानमा उहाँको सबै खालको सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। यति भन्दै फेरि पनि आज जुन प्रत्यक्ष रूपमा पीडितहरूले यो राहत प्राप्त गर्नुभएको छ र त्यसलाई ठिक ढङ्गले सदुपयोग होस् र कम्तीमा पनि त्यो पीडालाई एउटा शक्तिमा बदल्ने कार्य होस् भन्दै मृतक शहीदहरूको रूपमा हामीले सम्मान गर्छौँ। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र सम्पूर्ण न्यायको क्षेत्रमा आवाज उठाउनेहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद पूर्व मन्त्रीज्यू। वास्तवमा हामीले यो पहिलो चरणको कार्यक्रम भव्यताका साथ सम्पन्न गरिसकेपछि दोस्रो चरणको अब अभियान सुरु हुनेछ। निकट भविष्यमा एउटा समिति बन्नेछ। त्यो समितिले घर निर्माणदेखि लिएर शालिग निर्माणदेखि लिएर त्यहाँ पार्क बनाउनेदेखि के के सम्भावना रहन्छ ती सबैको अध्ययन गरेर आफ्नो अभियानलाई अगाडि बढाउनेछ। यही भनाइका साथ, सुझावका साथ आफ्ना भनाइहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ आदरणीय वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू। उहाँलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा यहाँ उपस्थितिको लागि बोलाउनु भयो यस कुमारजीले फोन गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। यस कुमारजी तपाईँलाई उहाँले भन्दा अगाडि उहाँको गीत।